स्वागत छ यहाँहरूलाई आजको विशेष श्रृङ्खलामा। म पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा लिएर उपस्थित भएको छु। यदि सपनामा तपाईँले कसैले पनि कागती देख्नुहुन्छ, निम्बु देख्नुहुन्छ भने यसको अर्थ के हो? भविष्यमा राम्रा नराम्रा, शुभ सङ्केत अशुभ सङ्केत हामीले विभिन्न प्राप्ति गरिरहेका हुन्छौँ र अनेक प्रकारका सपना देख्ने गर्छौँ। सपनाको अर्थ, सपनामा यदि हामीले कागती देखिन्छ, कागतीको अर्थ देख्नुको अर्थ के हो र यसले के कस्तो फलको प्राप्ति गर्छ? हामीले कागतीको बुटो देख्नु, कागती देख्नु, कागती काटेको देख्नु, कागतीको अचार बनाएको देख्नु, विभिन्न कुराहरू आज सपना शास्त्र अनुसार जोडिएर म फेरि उपस्थित भइसकेको छु। सपनामा विशेष गरेर तपाईँले कागतीको बुटो सुकेको देख्नु, कागतीको बुटो देख्नु, घरमा लगाएको देख्नु, घरमा उम्रेको देख्नु, अनेक प्रकारका शुभ फल अशुभ फलको बारेमा लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। आज हामीले कागती देख्नु तपाईँको बारेमा विभिन्न जानकारीहरू जस्तै मैले लिएर उपस्थित भइरहेको हुन्छु। यदि सपनामा तपाईँले निम्बु देख्नुभयो, कागती देख्नुभयो भने यो तपाईँको लागि शुभ सङ्केत हो, राम्रो सङ्केत हो। आउनेवाला जीवनमा सफलता प्राप्ति हुन्छ। यो सपनाले तपाईँलाई चाहिँ यदि रोग बिमारबाट झुलिरहनु भएको छ, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने तपाईँलाई त्यो रोगबाट मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ। यो बिमा तपाईँको लागि धेरै समय ठिक छैन, कुनै कामहरू रोकिएका थिए भने कागती देख्दै हुनुहुन्छ भने राम्रो सपना हो। यो सपनाले तपाईँलाई आउँदै गरेको समयलाई धेरै रोगबाट, बिमारबाट पनि मुक्ति दिन्छ, नराम्रो शक्तिबाट मुक्ति दिन्छ। सपनामा पूर्ण रूपमा तपाईँ स्वास्थ्य हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो। र यदि तपाईँले कुनै प्रकारको रोग बिमार हुनुहुन्थ्यो भने त्यसबाट तपाईँको अब छिटै नै स्वास्थ्य जीवनको प्राप्ति हुँदैछ भन्ने सङ्केत हो। आफ्नो जीवनमा आउनेवाला समयमा तपाईँ कुनै बिमाहरू गर्ने सोच विचार हुँदै हुनुहुन्छ भने त्यसमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँ हमेसा पुण्य काममा अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँको जीवनमा यदि कागती या तपाईँले निम्बु देख्नुभयो भने यो निकै शुभ मान्ने गरिन्छ। सपनामा निम्बु काट्दै गरेको कसैले देख्यो भने यो चाहिँ तपाईँको लागि निम्बु काट्दै गरेको देखियो भने निम्बु काट्नु भनेको तपाईँका विभिन्न कारणबाट देखिन्छन्। निम्बु काट्दै हुनुहुन्छ भने यो पनि शुभ सङ्केत मान्ने गरिन्छ। यदि सपनामा कसैले कागती या निम्बु काट्दै गरेको देख्यो भने शुभ सङ्केत हो। आउनेवाला समयमा तपाईँलाई धेरै नै मान सम्मान, इज्जत र आर्थिक क्षेत्रमा सुधार हुने राम्रो सपना हो। यदि कुनै व्यक्तिले तपाईँलाई नबुझेको छ भने त्यो व्यक्तिले पनि बुझ्न सक्छ र तपाईँको राम्रो सङ्केत मान्ने गरिन्छ। र हाम्रो यदि त्यस्तो सपनामा कसैले कागती निम्बु देख्यो भने तपाईँको अर्को व्यक्तिका कारणले पनि तपाईँको जीवनमा केही राम्रो हुने, स्वास्थ्यमा सुधार हुने, व्यापारमा राम्रो हुने, व्यापार चलेको छैन भने व्यापारमा प्रगति हुने सङ्केत मानिन्छ। यदि त कसै कुनै व्यक्तिले सपनामा यदि कागतीलाई उमार्दै गरेको देख्यो भने, यदि तपाईँले बिरुवा लगाउँदै गरेको या रोप्दै गरेको देखियो भने यो निकै शुभ सङ्केत हो। आउनेवाला भविष्यमा तपाईँको लागि सफल हुने सङ्केत हो। जीवनको प्रगतिको बाटो खुल्दछ, त्यसकारणले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँलाई राम्रो हुन सक्छ। र सुख अनि तपाईँले रुखहरू बढ्दै गयो भने सपनामा त्यो देख्दै जानुभयो भने तपाईँले जुन कामहरू चाल्दै हुनुहुन्छ, जुन कदम चाल्दै हुनुहुन्छ त्यो पनि सफलता मिल्छ र सुस्तो सुस्तो तपाईँको बाटोमा ज्ञानको प्राप्ति हुन्छ र कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। हरेक कामहरू सहज र सजिलोसँग अगाडि बढ्नेछन्। शुभ सङ्केत तपाईँले भविष्यमा प्राप्ति गर्न सक्नुहुन्छ। र यदि तपाईँले सानो यदि कागतीको बिरुवाहरू देख्नुभएको छ भने त्यो पनि धेरै शुभ सङ्केत मानिन्छ। यो बेलामा तपाईँका सफलता, उन्नति, प्रगति, कामहरू पूर्ण हुनु, व्यक्तिगत जीवनमा सफलता हुनु, जागिर पेसामा सफलता प्राप्ति गर्नु, उच्च पद प्रतिष्ठाको प्राप्ति हुने र आफ्नो मन्जिलमा पुग्न सक्ने सङ्केत हो। यो धनको वृद्धि, धन धान्यको वृद्धि हुने गर्दछ। यदि सपनामा तपाईँले कागतीलाई निचोड्दै गरेको देख्नुभयो भने यो सङ्केत चाहिँ तपाईँको आउनेवाला समय धेरै राम्रो हुन्छ र घर घडेरी, जग्गा जमिन, भूमि र पुण्यको फल प्राप्ति हुन्छ। कुनै धार्मिक कार्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दुवै पक्षबाट धन बढ्दै जान्छ भनेर देखिएको सपना र सपनाले तपाईँलाई यो जानकारी दिन्छ कि तपाईँको छिटोभन्दा छिटो तपाईँले जिन्दगीमा उत्कृष्ट व्यक्ति बन्न सक्ने सफलताको प्राप्ति हुन्छ। यदि सपनामा तपाईँले सुकेको कागतीको बिरुवा या बुटो देख्नुभयो भने यो धेरै नराम्रो हो। यसले ठुला ठुला समस्याहरू उत्पन्न गर्छ, ठुला ठुला बाधाहरू उत्पन्न गर्छ, त्यसलाई खासै त्यति राम्रो मानिँदैन। यस्तो सपना देख्नुभयो भने अलिकति भगवान शिवको पूजा आराधना या महामृत्युञ्जय मन्त्र जप गर्नुपर्छ। यदि सपनामा कागतीको बिरुवा सुकेको देख्नुभयो भने राम्रो मानिँदैन। तपाईँको हातबाट पुण्य फल कम भएर जान्छ, पुण्य फलको प्राप्ति हुँदैन, नराम्रो कार्य बढी हुन सक्छ। धार्मिक कार्यमा तपाईँको बाधाहरू आउँछन्, धन बढ्दै गए पनि धनमा त्यति इच्छा बुझ्दैन।
र तपाईको जीवनको तरक्की, उन्नति, प्रगति हुनबाट रोकिन सक्छ। त्यसकारणले जीवनमा उत्कृष्ट व्यक्ति बन्नको लागि चाहिँ तपाईको यदि हेर्ने भने कागतीको बुटो सुकेको भने धेरै चुनौतीका सामना तपाईले डटेर एकदमै मेहनत र सङ्घर्ष गर्नुपर्ने हुन सक्छ र त्यसलाई राम्रो मानिँदैन। यदि हामीले कुनै पनि बुटाहरू सुकेको त यसै पनि राम्रो मानिँदैन र चिन्ताग्रस्त बनाउन सक्छ र तपाईको भविष्यमा अगाडि बढ्नबाट रोक्ने गर्छ, धेरै सङ्घर्ष गर्न बाँकी छ भन्ने कुराहरू जनाउने गर्छ। यदि तपाईले सपनामा निम्बुको पानी पिउँदै हुनुहुन्छ, यदि तपाईले खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ भने यो चाहिँ तपाईको लागि लगभग तपाईका घरहरूबाट पिइजाने चिजहरू जस्तै निम्बु पानी पिउनुहुन्छ भनेदेखि यो अधिक शुभ सङ्केत हो। यसलाई राम्रो भविष्यको शुभ सङ्केत मान्ने गरिन्छ, स्वास्थ्यको लागि राम्रो मानिन्छ र तपाईको आउनेवाला समयमा राम्रो मानिन्छ, शुभ सङ्केत हो। तपाई अगाडि बढ्न सक्नुहुन्छ, जिन्दगीमा राम्रो तरिकाले जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ भन्ने सङ्केत हो। यदि सपनामा तपाईले पाकेको पहेँलो यदि कागती देख्नुभयो भने यो चाहिँ तपाईको लागि धेरै राम्रो, अत्यन्तै शुभ सङ्केत, भविष्यमा मान सम्मान धनको वृद्धि हुन्छ र व्यापार व्यवसायमा पनि वृद्धि हुन्छ हजुरहरूका लागि। यदि सपनामा तपाईले त्यस्तो देख्नुभयो भने आर्थिक रूपमा पनि सफल हुन सक्नुहुन्छ, जीवनका प्रत्येक क्षेत्रमा शुभ फलको प्राप्ति हुन्छ, काम, व्यापार, व्यवसाय विभिन्न क्षेत्रमा पनि तपाईको सफलता मिल्छ, छिट्टै अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूका लागि मनचाहा नोकरी या व्यापारमा तपाई सफलता हुन सक्नुहुन्छ। यदि कुनै व्यक्तिले सपनामा तपाईको निम्बुको बिरुवा लगाउँदै गरेको देख्नुभयो भने पनि यो सपनाले तपाईलाई जीवनमा छिटैभन्दा छिटै बच्चामा, सन्तानमा, परिवारमा प्रगति उन्नति हुने सङ्केत हो। आफ्नो मन्जिलमा पुग्न सक्नुहुन्छ, आफ्नो उचाइमा पुग्न सक्नुहुन्छ र यसले गर्दाखेरि तपाईको शुभ सङ्केत, शुभ फल र आफ्नो मन्जिलमा पुग्न सक्ने सङ्केत हो। यदि तपाईले सपनामा कागतीका बियाहरू देख्नुभयो भने अनि कागतीको बियाहरूलाई तपाईले जमिनमा रोप्दै हुनुहुन्छ भने यसको जीवन तपाईको लागि अत्यन्त यसले चाहिँ कस्तो सङ्केत ल्याउने गर्छ भन्दाखेरि तपाईको एउटा ठुलो लाभदायक, घरमा सुख, शान्ति, समृद्धि, शुभ कार्य र घर परिवार सदस्यमा खुसीको र घर परिवारमा सकारात्मक कार्यहरूको वृद्धि गर्ने गर्दछ। एकदमै राम्रो सङ्केत मानिन्छ तपाईको लागि। यदि सपनामा तपाईले कागतीलाई खाँदै हुनुहुन्छ भने यो निकै शुभ सङ्केत हो। यदि कसैले कागती खान्छ भने सपनामा यो निकै शुभ सङ्केत हो। यसले भविष्यमा राम्रो राम्रो सङ्केत गर्ने गर्छ। जीवनमा मान सम्मान कमाउने सङ्केत हो। उच्च स्तर, नयाँ स्तरमा पुग्न सक्ने सम्भावना हुन्छ। व्यापारमा, व्यापार व्यवसायमा वृद्धि हुँदै जान्छ। लाभ दुई गुणा हुने गर्दछ। स्वास्थ्य शुभ सङ्केत हो। स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य जीवनमा कुनै पनि समस्याको सामना गर्नु पर्दैन। यदि तपाईले सपनामा कागतीको अचार खाँदै हुनुहुन्छ भने र विशेष गरेर यो अचार खाँदै हुनुहुन्छ भने पनि यो शुभ सङ्केत हो भनेर शास्त्रले देखाएको छ। सपना शास्त्र अनुसार यसमा चाहिँ तपाईका परिवारमा आर्थिक समस्याबाट मुक्ति पाउने, समस्याबाट तपाईको जीवनमा प्रगति हुने बलियो शुभ सङ्केत हो। परिवारका सदस्यमा यदि कुनै गाह्रो अप्ठ्यारो परिस्थिति थियो भने बहादुरी, आँट, जोससँग तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भनेर शुभ सङ्केत हो। यदि सपनामा तपाईले खुर्सानी र कागती एकसाथमा देख्नुभयो भने यसको फलको फल कस्तो प्राप्ति हुन्छ भन्ने, यदि सपनामा तपाईले कागती र खुर्सानी सँगसँगै देख्नु भनेको तपाईको जीवनमा अत्याधिक शुभ सङ्केत हो। निम्बु र खुर्सानी हामीले हाम्रो घर दुवैका लागि निकै शुभ मानिन्छ। त्यसकारणले यदि तपाईले सपनामा देख्नुहुन्छ भने तपाईको सपनामा यो कुराहरू आउँछ भने धेरै प्रकारका समस्याबाट हटेर जानेछन्। तपाईको जीवनमा नकारात्मक ऊर्जा पनि वृद्धि हुन सक्छ या भूत प्रेतको वृद्धि पनि हुन सक्छ भनेर पनि बताइएको छ। तपाईलाई त्यस्तो अगर देख्नुभयो भने आफ्नो चिना टिप्पण कुण्डलीहरू एकचोटि देखाउनु होला, केही भूत प्रेत बाधाहरू कसैले बिगार गरेको पनि हुन सक्छ भनेर बताइएको छ। घरमा सुख शान्ति समृद्धि बढ्दै जान्छ तर नकारात्मक ऊर्जाको पनि वृद्धि हुन्छ भनेर बताइएको छ। यदि सपनामा कुनै व्यक्तिले निम्बु उत्पादन गरेर तपाईले टिप्दै हुनुहुन्छ, कागती टिप्दै हुनुहुन्छ भने यो चाहिँ तपाईको लागि शुभ सङ्केत हो, एकदमै राम्रो सङ्केत हो। यसलाई चाहिँ मेहनतको फल मिल्दैछ भन्ने सङ्केत हो। तपाईको मेहनत तुरुन्तै मिल्दैछ, जिम्मेवारी व्यक्ति हुँदै हुनुहुन्छ। तपाईले विशेष गरेर मेहनत गरेको फलहरू तपाईको लागि राम्रो हो भनेर देखिन्छ। यदि सपनामा पाकेका कागती यदि कसैले टिपेको देखियो भने यो शुभ सङ्केत हो। आउनेवाला समयमा तपाई अगाडि बढ्न सक्नुहुन्छ, मान सम्मान अगाडि मिल्छ र तपाईको समस्याहरू हल भएर जान्छन्। धेरै प्रगति, उन्नति र मनचाहा फलको तपाईलाई प्राप्ति हुन्छ भनेर हो। यदि सपनामा तपाईले कागती बेच्नु भएको देख्नुभयो भने यो अशुभ सङ्केत हो। कागती बेच्नु एकदमै नराम्रो हो, त्यसलाई राम्रो मानिँदैन। यसले आर्थिक समस्या, धनहानि, विभिन्न परिवारमा समस्या, पैसाको समस्याहरू र पैसासँग चेतावनी, ठुलै धन नाश हुन सक्ने, फिजुल खर्च हुन सक्ने, ठुलै समस्यामा पर्न सक्ने, अरूलाई विश्वास नगर्नुहोला, अरूबाट धोका हुन सक्छ र धेरै ठुलो क्षति हुन सक्ने सम्भावना भएको कारणले यदि कागती बेच्दै गरेको कसैले देख्नुभयो भने एकदमै जोगिनुपर्छ। सपनामा कागती आफूले किन्दै गरेको देखियो भने यो शुभ सङ्केत हो। कागती किन्दै गरेको देखियो भने जीवनमा तपाईँको नयाँ एउटा परिवार जीवनमा नयाँ नयाँ परिस्थिति आउँछ र यदि लडाइँ झगडा भइरहेको थियो भने पनि पारिवारिक सदस्यमा मेलमिलाप र खुसीको जीवनको प्राप्ति र यसै गरी तपाईका समस्याको डटेर सामना गर्न सक्नुहुन्छ। यदि तपाईले विशेष गरेर सपनामा कागतीको रस जुस पिउँदै गरेको देख्नु, निकाल्दै गरेको देख्नुभयो भने यसको संकेत के हुन्छ भन्दाखेरि यस्तो संकेत चाहिँ तपाईको लेमन जुस यदि देख्नु भनेको साँच्चै नै खराब संकेत पनि दिन सक्छ यसले र शुभ संकेत पनि दिन सक्छ र यसले राम्रो नराम्रो दुवै संकेत रहेका छन्। त्यसकारणले तपाई कठिनाइबाट लड्न र तपाईको लागि जोगिन पनि सजग रहनुपर्छ, सङ्कटलाई पन्छाउने कोसिस गर्नुपर्छ र खुसीका दिनहरू आउँछन्, त्यसमा चाहिँ तपाई मेहनत र सङ्घर्ष गर्नुपर्छ भन्ने संकेत हो। त्यसकारणले गर्दाखेरि यी कुराहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला र म अर्को सपनाको फल फेरि लिएर आउने नै छु। सपनासँग सम्बन्धित सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले सपनाको बारेमा लिएर आएका थियौँ। सपनामा कागती देख्नु भनेको एकदमै शुभ संकेत र राम्रो संकेत मान्ने गरिन्छ। कागतीले हाम्रो जीवनमा अनेक प्रकारका दृश्यहरूलाई शुभ संकेतमा वृद्धि गर्ने गर्छ भनेर देखिएको सपना हो। यस्तै प्रकारका हामी फेरि सपनासँग जोडिनेछौँ। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।